हेलो एभ्रिवान, आज हामी उता रामेछाप सुरक्षित यात्राका साथमा रात्रिकालीन विश्रामको लागि अगाडि बढ्यौँ।
भोटेकोशी, भोटेकोशी। हल्लिँदैन, मैले टाइट गरेँ। उयो वास।
होइन, यो त खल्ला रबरले बान्ने।
रबर छ।
प्वाक। हेलो एभ्रिवान, आज हामी उता रामेछाप पाँच पोखरी जाँदैछौँ। यो यात्रा हो Kathmandu to Panch Pokhari Ramechhap and myself general.
ए, त्यो यहाँ त्यो एउटा बोक्नु पर्छ, त्यो त्यसलाई गाह्रो भइसक्यो। त्यो बिचमा राख्नु सकिन्छ, यो दिन त। बस्नु पर्यो।
धुलिखेलबाट खाना पछिको छोटो विश्रामपछि अब यात्राको लागि तयारी हुँदै म अनि मेरो साथमा भाइ अनि अर्को बाइकमा विजय दाई, विजय दाईको साथमा फुपाजु हुँदै हामी चारजनाको यात्रा यहाँबाट सुरु हुन्छ। हेरिदिउँ है त, स्किप नगरिकन।
बिल्कुल बिल्कुल।
भिडियो चाहिँ अति नै लामो थियो, तर हजुरहरूलाई मैले छोटो मिठो देखाउने प्रयास गरेको छु।
लाग्यो लाग्यो कि नलाग्यो? लाउनु पर्दैन त्यहाँ।
खासमा भिडियो त हामीले उतैदेखि त्रिपुरेश्वर कोटेश्वरदेखि नै बनाउनु पर्ने थियो होइन, तर यो भिडियो चाहिँ उता धुलिखेलदेखि सुरु भयो। हजुरहरूको मनमा यदि केही जिज्ञासा भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको जिज्ञासा दूर गर्न जरुर म प्रयत्न गर्नेछु। लिइदिउँ न होइन भिडियोको मजा। भिडियो चाहिँ आउँछ, तर यो डे 1, डे 2, डे 3 फुल सिरिजै आउँछ यसको है। सब्सक्राइब गरिदिनु होला। यो त मात्र मोटो भ्लग भयो होइन, तपाईँको ट्रेकिङ हाइकिङ सबै आउँछ। बाटो नि अलिक खाली खाली नै थियो। यता हामी माथि सिन्धुलीको बाटो गयो भने चाहिँ अलिक टन्नै हुन्थ्यो होला रोडभरि, तर यो बाटो चाहिँ खाली खाली नै थियो। सजिलो नि भयो अनि सेफ राइड नि भयो नि त। सो यसरी नै अघि पछि पछि अघि गर्दै आफ्नो जिउ धनलाई मध्यनजर गर्दै सुरक्षित यात्राका साथमा रात्रिकालीन विश्रामको लागि अगाडि बढ्दै। र यस छोटो यात्राको दौरानमा एउटा कमेडी सिन चाहिँ के भयो भन्दाखेरि विजय दाइले बाइक यति रन्काइदियो कि फुपाजुको क्याप नै उड्यो। धन्न म पछि थिएँ, टिप्न भ्याएँ। बस त्यो सिन चाहिँ क्यामेरामा कैद गर्न पाइनँ र हजुरहरूलाई देखाउनु। यो त भयो हाम्रो यात्राको पहिलो दिन अर्थात् डे वानको छोटो झलक। तपाईँहरू जो जति जुनैसुकै सोसियल मिडिया प्लेटफर्मबाट यस भिडियोमा यहाँसम्म साथ दिनुभएकोमा हार्दिक धन्यवाद। र अर्को दिन अर्थात् डे टूको बब्बाल भिडियो लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा मिठो लाइक पनि।
भोटेकोशी, भोटेकोशी।
सो यसरी नै आजको सवारी यात्रा अर्थात् मोटो भ्लगलाई यहीँ अन्त्य गर्दै म अर्को दिनको भिडियो लिएर उपस्थित हुनेछु। हस् त, तपाईँको दिन शुभ रहोस्। Peaceful travel.